जमानामा आजका दिन चाहिँ हल गोरुहरू नारेर, जुवा र हलो काँधमा बोकेर बाहरू हजुरबाहरूका जमानामा हामी पनि पछि पछि लडबडिँदै चाहिँ खोलामा बेसीमा जान्थ्यौँ।
असार भन्ने बित्तिकै हाम्रो चाहिँ मुठी रोपेर मुरी उब्जाउने दिन भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ खेतमा जाने, धान रोप्ने होइन, अब आफ्नो कामहरू टास्कहरू तपाईँको एसाइन भएको हुन्छ कुनै पनि कम्युनिटीमा।
सो साथीहरू, आज धान दिवस, यहाँहरूलाई धान दिवसको धेरै धेरै शुभकामना। र यति बेला हामी नुवाकोटमा छौँ र नुवाकोटबाट करिब माथि रहेको 10 किलोमिटरको यात्रामा माथि नुवाकोट दरबार जाँदैछौँ। हामी पूर्व पश्चिम यात्राको क्रममा छौँ र यो नुवाकोट दरबारबाट हजुरहरूलाई विभिन्न सन्देश दिनेछौँ। नमस्कार, आज माना रोपेर मुरी फलाउने दिन। आज असार 15 गते दही चिउरा खाने धान दिवसको सबैलाई धेरै धेरै शुभकामना। यति बेला म आएको छु नुवाकोट दरबारमा र नुवाकोट दरबारबाट प्रत्यक्ष हजुरहरूलाई धेरै धेरै शुभकामना छ यो धान दिवसको, यो दही चिउरा खाने दिनको सम्पूर्ण साथीहरूमा। अहिले चाहिँ म नुवाकोट दरबारबाट प्रत्यक्ष हजुरहरूलाई विशेष गरिसकेको छु। Wish you all the best सबैलाई। र आज धान दिवस, धान रोपेर सबैले इन्जोय गर्नुहोला भनेर भन्न चाहन्छु। दही चिउरा खाएर, मिठो मिठो दही चिउरा खाएर इन्जोय गर्नुहोला। Thank you so much. So सर्वप्रथम त हजुर यो आमाको जुन बोर्ड छ, फ्रेम छ, यो मुनि हुनुहुन्छ र I think हजुरले आज मलाई असार 15 को बारेमा अलिकति छर्लङ्ग पारिदिनुहुन्छ भनेर मैले जिज्ञासा राखिरहेको छु। र हाम्रो दर्शक साथीहरूलाई पनि हजुरको यो प्यारो शब्द, एउटा इम्पोर्टेन्ट वर्डहरू सुन्न आतुर हुनुहुन्छ। प्लिज हजुरले अलिकति डिस्क्राइब गरिदिनु होला।
ओके सेफ, नमस्कार तपाईँलाई।
हजुर।
Thank you so much, यो क्वेसन राखिदिनु भयो तपाईँले। म पनि त्यस्तो धेरै रिसर्च स्टडी त गरेको छैन, तर मेरो विचारमा असार 15 के हो र किन मनाइन्छ भन्ने कुरा म तपाईँलाई एउटा सर्ट एक्सप्लेनेसन गर्दैछु सेफ। बेसिकली असार 15 यो धान दिवस बेसिकली जहिले पनि असारको 15 गते मनाइने गरिन्छ। र यो चाहिँ तपाईँको जहिले पनि अब यो असार भन्ने बित्तिकै हाम्रो चाहिँ मुठी रोपेर मुरी उब्जाउने दिन भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ खेतमा जाने, धान रोप्ने होइन, अब आफ्नो कामहरू टास्कहरू तपाईँको एसाइन भएको हुन्छ कुनै पनि कम्युनिटीमा। जस्तै छोरा मान्छेले तपाईँको बाउसे गर्नुहुन्छ, हिलोहरू बनाउनुहुन्छ भने छोरी मान्छेले चाहिँ धान रोप्नुहुन्छ होइन। त्यो अनुसारले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि तपाईँको रोपेर पछि मङ्सिरमा धेरै धान फल्छ र त्यो रोप्ने क्रममा चाहिँ मान्छेहरूले खाजा खाने, खाजा के खाने भन्दाखेरि एउटा तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ एउटा खाजाको हिसाबमा चाहिँ दही चिउरा दिने हुनाले चाहिँ अनि अहिले जहिले पनि त्यही ट्रेडिसनलाई चाहिँ क्यारी आउट हुँदा हुँदा अहिले आएर चाहिँ असार 15मा चाहिँ तपाईँको यो दही चिउरा दिवस मनाएको भन्ने जस्तो कुरा मलाई लाग्दछ सेफ। त्यही नै हो। Thank you so much.
हामी कुराकानी क्रममै छौँ, धान दिवसको बारेमा विभिन्न जानकारी दिने कोसिस गर्दैछौँ र मैले फेरि पनि अर्को सरसँग जोड्न गइरहेको छु हजुरहरूलाई र धान दिवसको बारेमा अगेन उहाँले पनि धेरै धेरै शुभकामना दिँदै हुनुहुन्छ। सर, अलिकति धान दिवसको बारेमा के भनिदिनुहोस् न प्लिज।
धान दिवस, नमस्ते सेफ।
नमस्कार।
अब आज पहिला पहिलाका जमानामा आजका दिन चाहिँ हल गोरुहरू नारेर, जुवा र हलो काँधमा बोकेर बाहरू हजुरबाहरूका जमानामा हामी पनि पछि पछि लडबडिँदै चाहिँ खोलामा बेसीमा जान्थ्यौँ। एक दिन पहिल्यै चाहिँ पानी लगाएर हिल्याममा बनाएर त्यसलाई पट्याएर राखिन्थ्यो। अहिले अब हेर्दा हरियाली त छ, तर धान भारतबाट, चाइनाबाट, उता बङ्गलादेशबाट आएर चाहिँ धान दिवस यहाँसम्म देखेँ कि धानको चाहिँ फोटो पनि उहाँ चाहिँ एआईले बनाएर चाहिँ हालेको देखेँ अहिले त।
हजुर।
भन्दाखेरि यो धान दिवस चाहिँ एउटा कहानी नै हो कि जस्तो पनि लाग्छ। अहिलेका मान्छेहरूले, यो नयाँ पिँढीलाई हामी जस्ता मान्छेहरूले सिकाउनुपर्छ जस्तो लाग्छ। धेरै धानका खेतहरू हामी अहिले आउँदा पनि हेऱ्यौँ, जङ्गलमा परिणत भइराखेका छन्। त्यस कारणले अब यसलाई धान दिवसलाई पुनः जगेर्ना गर्नका लागि हामी जस्ता युवाहरू खालि यो भिडियो बनाउने, फोटो खिचाउने, धान दिवस भन्ने मात्र भन्दा पनि साँच्चै नै सबै लागेर चाहिँ खेतमै गोरुलाई नारेर आफैले जोतेर अगाडि बढ्यो भने बल्ल त्यसले धान दिवसको केही महत्त्व दिन्छ जस्तो लाग्छ। दही चिउरा खाने भन्छन्, अहिले दही कहाँबाट आउँछ थाहा छैन अहिले, होइन?
ओके, दही डेरीबाट भन्छ नि सर।
चिउरा चाहिँ कहाँबाट आउँछ थाहा छैन अहिलेका चाहिँ केटाकेटीलाई। अब अस्ति एउटा सानो स्कुलमा गएर हामीले चाहिँ इन्टरेक्सनमा सोद्धाखेरि यी साना साना कुरा पनि गाईबाट चाहिँ दुध हुन्छ, दुधबाट चाहिँ दही हुन्छ भन्ने कुरा पनि थाहा नभएका कुराहरू हामीले पत्ता लगाइरहेका छौँ। त्यस कारणले हामीले यो मनाउने र चाहिँ भनौँ न क्यालेन्डरमा हाल्ने भन्दा पनि यसलाई अलिक हामीले चाहिँ डेप्थमा गएर हामीले जानेकाले सिकाउनु पर्छ लाग्छ जसलाई। फेरि पनि आज 15 असार धान दिवस, धान रोपेर चाहिँ मनाउने हो, तर के गर्ने नुवाकोट डाँडामा पृथ्वीनारायण शाहको चाहिँ एउटा चाहिँ किल्लामा आएर धान दिवसको बारेमा भन्न पाउँदा धेरै नै खुसी लागेको छ। तर दही चिउरा चाहिँ अब होटलमा गएर खाइन्छ भन्ने पक्कै पनि हामीलाई आशा छ। मणिकजीले चाहिँ हामीलाई चाहिँ दही चिउरा खुवाउनुहुन्छ भन्ने हामी पूर्ण विश्वास छौँ र त्यसै गरी सबैलाई चाहिँ आज दुइटै धान दिवस र दही चिउराको शुभकामना दिन चाहन्छु।
ओके, धन्यवाद Sir।
Thank you so much, thank you so much.
एउटा लास्टमा एउटा प्रश्न हजुरलाई यसपछि, यो असारमा पेन्ट फुल क्लोथ जो हाफ कट्टु भनिन्छ अथवा फुल क्लोथ हुन्छ पतलुङ, असारमा त्यो फुल कोट लाउनेले, फुल पेन्ट लाउनेले चाहिँ मङ्सिरमा धान चोर्छ भन्छन् नि सर, यो भनाइ तपाईँ कतिको अवगत हुनुहुन्छ?
पत्लुङ। अब यस्तो हो, अब त्यो के अरे पत्लुङ लगाइसकेपछि धानले पास्दैन भन्ने चाहिँ कहावत धेरै ठाउँमा सुनेका पनि छन् होइन, त्यो हुनु पनि सक्छ। अब किन यो ठ्याक्कै चाहिँ भनाइलाई र चाहिँ अब बुझाइलाई चाहिँ हामीले अलिक बुझ्नु जरुरी छ, किनभने अहिलेसम्म हामीले फलानाले भनेको थियो, यस्तो गरेको थियो भन्ने चाहिँ थियोका कुरामा चाहिँ हामी पछि पढेर होला, नभएको भए पक्कै पनि बुढापाकाले भन्थेनन् होला, पक्कै पनि थियो होला। तर साँच्चै भन्दा मलाई ठेट रूपमा त्यसको चाहिँ जानकारी त्यति छैन। मैले पनि हामीले सानो सानामा सुनिराखेको कुरा हो। ती कतिपय कुरा छन् जुन चाहिँ डकुमेन्टेडमा छैन, मान्छेले भन्दाखेरि त्यसलाई अहिले हामीले जोकका रूपमा अथवा चाहिँ त्यसलाई एउटा कहानीका रूपमा लिन्छौँ, तर त्यसलाई पनि हामीले अलिक रिसर्च गरेर जाने भने हुन पनि सक्छ त्यो, तर चाहिँ मलाई खासै थाहा छैन।
Okay sir, thank you so much for your time. अनि हजुरलाई पनि धान दिवसको धेरै धेरै शुभकामना र यो भिडियो हेर्नुहुने सबैजनालाई धान दिवसको शुभकामना भन्न चाहन्छु। Thank you so much.
ल स्विमिङ छैन भनेको चाहिँ swimming, we have a swimming.
So पक्कै पनि साथीले यो असार 15 बारेमा धेरै चिज भन्नुभयो होइन। आज दही चिउरा खाने, दही चिउरा किन खाइन्छ पनि भन्नुभयो र आज माना रोपेर, मुठी रोपेर र मुरी उब्जाउने दिन पनि भनेर भनिन्छ। त्यसको लागि हामी आज सेलिब्रेसन गर्छौँ। आज विशेष गरी भन्नुभयो यो किसानको दिन के आजबाट यो धान रोपाइहरू धेरै मात्रामा स्टार्ट हुन्छ र साथीले धेरै चिजमा छर्लङ्ग पारिसक्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु र हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु। अहिले हामी नुवाकोट दरबारबाट प्रत्यक्ष हामी लाइभ आइरहेका छौँ र सम्पूर्ण साथीहरूलाई again wish you all the best and धान दिवसको धेरै धेरै शुभकामना, दही चिउरा खाने दिनको धेरै धेरै शुभकामना भनेर भन्न चाहन्छु। Thank.